दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। चार पूर्व माओवादीलाई तत्काल सांसद पदमा पुनर्बहाली नगर्न सर्वोच्चले टेकेका तीन आधार। एमालेका चार सांसदमाथि पार्टीले गरेको कारबाही सदर, अन्तरिम आदेश खारेज। माधव नेपाल पक्षको बैठकमा के के छलफल भयो? एमाले अध्यक्ष ओली र नेता नेपालबीच आज भेटवार्ता हुँदै। प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। चार पूर्व माओवादीलाई तत्काल सांसद पदमा पुनर्बहाली नगर्न सर्वोच्चले टेकेका तीन आधार। पूर्व माओवादी केन्द्रका चारजना नेताले सांसद पदमा पुनर्बहाली हुन पाऊ भनेर सर्वोच्चमा दायर गरेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले त्यसबारे कारण देखाउ आदेश दिएका छन्। पूर्व माओवादी नेताहरू लेखराज भट्ट, टोपबहादुर रायमाझी, गौरी शङ्कर चौधरी र प्रभु शाहले आफूहरूलाई सांसद पद समेत नरहने गरी माओवादी केन्द्रले गरेको कारबाही अन्यायपूर्ण भएको जिकिर गरेका थिए। कारबाही अघि सुनवाईको मौका नदिएको उनीहरूको जिकिर थियो। तर अदालतले तीनवटा आधारमा टेकेर तत्काल उनीहरूलाई सांसद पदमा पुनर्बहाली गर्न अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। आधार 1, पूर्व माओवादी नेताहरूले आफूहरू एमालेमा नभएको जिकिर गरेका थिए। तर सर्वोच्चले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2077 चैत्र 13 मा जारी गरेको अन्तर्पार्टी निर्देशन 9 को लिखित अनुसार उनीहरू एमालेको सदस्य भएको खुलेको जनाएको छ। सर्वोच्चको आदेशमा भनिएको छ, सोदल सम्बद्ध भूमिकामा संलग्न रहेको भन्ने तथ्य खुल्न आएको छ। आधार 2, पूर्व माओवादीलाई संसद पदमा तत्काल पुनर्बहाली नगर्न सर्वोच्चले टेकेको अर्को आधार हो नेकपा एमालेका अध्यक्ष केपी ओलीको मन्त्री परिषदमा उनीहरूको सहभागिता। 2078 वैशाख 3 मा पुनर्गठित मन्त्रीमण्डलमा चारजना माओवादी सामेल रहेको देखिएको भन्दै अदालतको आदेशमा भनिएको छ, यस अदालतबाट 2078 जेठ 6 मा जारी भएको आन्तरिक आदेशको परिणामस्वरूप मन्त्री पदबाट मुक्त भएको समेत देखिन्छ। माओवादी केन्द्रले सांसद पदबाट औपचारिक रूपमा बर्खास्त गरेपछि केपी शर्मा ओलीले उनीहरूलाई गैर सांसदको रूपमा 6 महिना रहने गरी मन्त्री पदमा नियुक्त गरेका थिए। आधार 3, सांसदबाट पदमुक्त गर्दा सुनवाईको मौका नदिएको चार नेताको जिकिर थियो। तर अदालतले त्यस्तो मौका दिएको आधार देखिएको आफ्नै फैसलामा उल्लेख गरेको छ। सुनवाईको मौका प्रदान नगरेको भन्ने निवेदकको जिकिर रहेको सन्दर्भमा हेर्दा 2077 चैत्र 2 मा कारबाही गरेको पत्र निजहरू कार्यरत मन्त्रीको सचिवालयमा बुझाइएको बुझेको निवेदकले स्पष्टीकरण पेश गरेको पाइएन। त्यसैले सुनवाईको अवसर नै प्रदान गरिएको थिएन भन्न मिल्ने अवस्था पनि देखिँदैन। पूर्व माओवादी नेता लेखराज भट्ट, नेकपा एमालेको सुदूरपश्चिम प्रदेश इन्चार्ज टोपबहादुर रायमाझी जनवर्गीय संगठनको इन्चार्ज र प्रभु शाह प्रदेश 2 को इन्चार्ज भएको तथ्य नेकपा एमालेको दस्तावेजबाट खुलेको छ। सर्वोच्चले चार पूर्व माओवादी नेताले हामी एमाले होइनौ भनेको जिकिरलाई मुद्दाको अन्तिम किनारा लाग्दा व्याख्या हुने गरी तत्काललाई टुङ्ग्याइएको छ। अदालतले नेकपा माओवादी केन्द्र र निर्वाचन आयोग सहितका विपक्षीहरूलाई बाटोको म्याद बाहेक 15 दिनभित्र लिखित कारण पेश गर्न आदेश गरेको छ। राजनैतिक दल समिति ऐन 2073 को दफा 31 र दफा 32(1) ख का आधारमा प्रतिनिधि सभाको सदस्य पदबाट पदमुक्त गरिएको देखिएको भन्दै अदालतको आदेशमा भनिएको छ। दल त्याग गरेको जानकारी प्रतिनिधि सभाको 2077 चैत्र 26 को बैठकमा समेत दिएको पाइएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमालेमा चार सांसदमाथि पार्टीले गरेको कारबाही सदर, अन्तरिम आदेश खारेज। सर्वोच्च अदालतले एमालेको माधव नेपाल पक्षका चार सांसदलाई पार्टीले गरेको कारबाहीलाई मान्यता दिएको छ। यसअघि दिएको अन्तरिम आदेशलाई खारेज गर्दै महाधिवेशन आयोजक कमिटिले गरेको कारबाहीलाई मान्यता दिएको हो। पार्टी निर्णय विपरीत फ्लोर क्रस गरेर माओवादीका महेन्द्रबहादुर शाहीलाई मतदान गरेको अभियोगमा अध्यक्ष केपी शर्मा ओलीले सांसदहरू प्रकाश ज्वाला, अम्बरबहादुर थापा, नन्दसिंह बुढा र कुर्मराज शाहीलाई कारबाही गरेका थिए। उनीहरूले नै मतदान गरेको कारण शाहीको सरकार जोगिएको थियो। सोमबार प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको इजलासले यसअघि जारी गरेको अन्तरिम आदेश खारेज गरेको हो। अन्तरिम आदेश विरुद्ध ओली आफै भ्याकेट निवेदन लिएर सर्वोच्च गएका थिए। यसअघि न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले महाधिवेशन आयोजक कमिटिलाई केन्द्रीय कमिटिले जसरी राजनीतिक दल सम्बन्धी ऐन अनुसार सांसद एवं पार्टी सदस्यमाथि स्पष्टीकरण सोध्ने र कारबाही गर्ने अधिकार नहुने ठहर गरेको थियो। न्यायाधीश राउतको इजलासले जेठ 27 गते महाधिवेशन आयोजक कमिटिले गरेको कारबाहीलाई अवैधानिक ठहर गर्दै कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको थियो। उक्त अन्तरिम आदेशलाई खारेज गर्न सोमबारको आदेशमा भनिएको छ।
आफै समावेश भएको संसदीय दलको निर्णय विपरीत फ्लोर क्रस गरी दलको निर्णय विरुद्ध उभि भएका काम कारबाहीलाई लोकतान्त्रिक पद्धति एवं अविलम्ब सम्बन्धित पक्षहरूलाई दिई नियम अनुसार गर्नु। सर्वोच्चको उक्त फैसलापछि अध्यक्ष ओलीले एमालेलाई जेठ 2 अघिको अवस्थामा फर्काइएको बताउँदै आएको ब्यानर फेरेका थिए। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, माधव नेपाल पक्षको बैठकमा के के छलफल भयो। एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल सहित उनी पक्ष स्थायी कमिटी सदस्यहरूबीच पार्टी एकताका लागि भइरहेका प्रयासहरूबारे छलफल भएको छ। छलफलमा एकता प्रयास कसरी अघि बढिरहेको छ भन्ने बारे कार्यदलमा रहेका सदस्यहरू र वार्ता प्रक्रियामा सहभागी सदस्यहरूले जानकारी गराएको नेता रघुजी पन्तले जानकारी दिएका छन्। छलफलका क्रममा स्थायी कमिटी सदस्यहरूले जिम्मेवार व्यक्तिहरूले सार्वजनिक अभिव्यक्ति दिने क्रममा शब्द चयन गर्दा मर्यादा र शिष्टाचारमा ध्यान दिनुपर्ने कुरामा जोड दिएको उनले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यस्तै मुख्य नेताका अभिव्यक्तिले पार्टी एकता प्रक्रियामा आँच नपुगोस् भन्नेतर्फ सम्बद्ध पक्षले ध्यान दिनुपर्ने राय व्यक्त भएको पनि उनको भनाइ छ। यस्तै पार्टी एकताको महत्त्वपूर्ण कार्यलाई परिणाममा पुर्याउन जिम्मेवार व्यक्तिहरू संयमित, जिम्मेवार र संवेदनशील भएर लाग्नुपर्नेमा पनि स्थायी कमिटी सदस्यहरूले जोड दिएका थिए। बैठकलाई सम्बोधन गर्दै वरिष्ठ नेता माधव कुमार नेपालले आफू सधैँ पार्टी एकताको पक्षमा रहेको स्पष्ट बताएका थिए। उनले भने, कमरेडहरू सबैको एकताको भावनासँग मेरो पनि एकरूपता छ। त्यसैले मैले बारम्बार एकता हाम्रो इच्छा र चाहना हो भन्ने गरेको छु। सकेसम्म छिटो सम्मानजनक र सुव्यवस्थित ढंगले एकता होस् भन्ने मेरो चाहना छ। बैठकमा वरिष्ठ नेता नेपाल सहित मुकुन्द नेउपाने, युवराज गेवाली, अष्टलक्ष्मी शाक्य, भीम रावल, सुरेन्द्र पाण्डे, रघुजी पन्त, घनश्याम भूषाल, गोकर्ण विष्ट, भीम आचार्य, बेदुराम भूषाल, प्रवेश हमाल लगायतको उपस्थिति थियो। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, एमाले अध्यक्ष ओली र नेता नेपालबीच आज भेटवार्ता हुँदै। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तथा वरिष्ठ नेता माधव कुमार नेपालबीच आज भेटवार्ता हुने भएको छ। स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्बाङका अनुसार दुई नेताबीच भेटवार्ता हुने तयारी भएको भए पनि समय र स्थानबारे टुङ्गो लागिसकेको छैन। विघटित कार्यदलका सदस्यहरूको नियमित अनौपचारिक संवाद र हलका कारण दुई नेता भेटवार्ताका लागि तयार देखिएका छन्। आज साँझसम्म अध्यक्ष ओली र नेता नेपालबीच भेटवार्ता हुने एमाले स्रोतले जनाएको छ। नेता नेपाल पक्षको स्थायी कमिटी सदस्यले पनि पार्टी एकतामै जोड दिँदै वार्ताका लागि तयार हुन नेता नेपाललाई सुझाएको थियो। सोमबार बसेको सो पक्षको बैठकले पार्टी एकता गरेरै अघि बढ्नुपर्ने भन्दै त्यसका लागि वार्ताको पहल लिन नेता नेपालसँग आग्रह समेत गरिसकेको छ। दुवै पक्षका विघटित कार्यदलका सदस्यहरूको जोडबल र सक्रियताले दुई नेताहरू बैठक बस्न जारी भएको स्रोतको दावी छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेक न्युज रहेको छ, प्रतिनिधि सभाको बैठक बस्दै यस्ता छन् सम्भावित कार्यसूची। संघीय सांसद अन्तर्गत प्रतिनिधि सभाको 8औं महाधिवेशनको छैटौं बैठक मंगलबार बस्दैछ। आज दिउँसो 1 बजेका लागि बैठक बोलाइएको छ। संघीय संसदका महासचिव भरतराज गौतमका अनुसार आजको बैठकका दुईवटा सम्भावित कार्यसूचीहरू रहेका छन्। पहिलो कार्यसूचीमा प्रधानमन्त्री शेरबहादुर देउवाले आर्थिक वर्ष 2076-77 को मुस्लिम आयोगको वार्षिक प्रतिवेदन पेश गर्ने रहेको छ। दोस्रो कार्यसूचीमा तत्कालीन राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 2048 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा दार्चुला क्षेत्र नम्बर 2 बाट निर्वाचित सदस्य अकलबहादुर सिंहको निधनमा शोक प्रस्ताव पारित गर्ने रहेको छ। हाल नेपाली कांग्रेसमा रहेका सिंहको 90 वर्षको उमेरमा गत साउन 15 गते निधन भएको थियो।